समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल पुस 8 गते आइतबार, इस्वी सम्वत सन् 2018 डिसेम्बर 23 तारिक, नेपाल सम्वत 1139 थिलथ्वा, श्री शाक्य 1940, विरोधकृत नाम संवत्सर, हेमन्त ऋतु, प्रतिपदा तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ या देश बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने कुन गाउँमा हुनुहुन्छ या कुन सहरमा हुनुहुन्छ, कुन गाउँपालिकामा हुनुहुन्छ वा कुन नगरपालिकामा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने दर्शक महानुभाव सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। काम गर्ने वातावरण सहज बन्दै जानेछ। मध्याह्न पछिको समयले अझै साथ दिनेछ। आफ्नो काम गर्न आफै सक्षम हुनुहुनेछ। साथीभाइ इष्टमित्रको सहयोग र सहानुभूति पनि मिल्नेछ। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। नोकरी तथा राजनीतिमा कार्यभार थपिनेछ। कला साहित्य तथा यान्त्रिक काममा रुचि बढ्नेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। समयलाई बुझेर काम गर्नुहोला। काम गर्न पूर्वाह्न जति सहज मध्याह्न पछि समय हुने छैन। अरूको भरमा मात्रै काम नगर्नुहोला। लगनशील भई गरेका कामहरू सफल हुनेछन्। आर्थिक संरचनालाई नचलाइकन काम गर्नुहोला। पेसा परिवर्तनको चाहना बढ्नेछ। आफन्तका कारण विवादमा फस्न सकिन्छ। सचेत रहनुहोला। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। पूर्वाह्नमा कुनै काम नगर्नुहोला, असफल हुन सकिन्छ। मध्याह्नपछि समयले बिस्तारै साथ दिनेछ। बाधा व्यवधान हट्दै जानेछन्। कार्य लगनशीलता बढ्नेछ। काम गर्दा आर्थिक अभाव महसुस हुनेछ, तर प्रयत्न गरेमा समाधान गर्न सकिनेछ। अध्ययन अध्यापन कार्यमा प्रगति हुनेछ। अनुसन्धानात्मक कार्यमा बढी सफलता मिल्नेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। प्रातःकालमा गरेका अधिकांश कामबाट लाभान्वित हुनुहुनेछ भने मध्याह्न पछिका कामबाट गुमाउने मात्रै होला। खर्चका शीर्षकहरू बढ्न सक्लान्। सचेतना अपनाउनुहोला। व्यापारबाट मुनाफा हराउनेछ। राम्रा कामभन्दा नराम्रा कामहरू बढी हुन सक्छन्। विश्वास गरेकाहरूले नै धोका दिँदा मनमा पीडा उत्पन्न हुनेछ। अनावश्यक विवादमा पर्न सक्ने कुरालाई नकार्न सकिँदैन। चोटपटकको भय पनि देखिनेछ। कहीँ कतैको यात्रा गर्दै हुनुहुन्छ भने चनाखो रहनुहोला। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समय अनुकूल छ भन्दा बढी हुने छैन। लगानी अनुसारको व्यापार व्यवसायबाट नाफा लिन सकिनेछ। आय आर्जन र भोजन राम्रै मिल्नेछ। कमाएको धनलाई बचाउने प्रयास गर्नुहोला। नोकरी तथा राजनीतिमा नयाँ ठाउँ मिल्न सक्छ। नयाँ ठाउँको यात्रा तय गर्न सकिनेछ। काम गरेर दाम कमाउने अवसरहरू आउनेछन्। शत्रुहरू कमजोर बन्नेछन्। समयको सदुपयोग गर्नुहोला। दाजुभाइ इष्टमित्रहरूको साथ रहन सक्छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। समयको गतिसँगै काममा सुधार आउनेछ। विशेष गरी मध्याह्न पछिको समय अनुकूल हुनेछ। नयाँ कामको बारेमा विचार विमर्श हुनेछ। आफन्तको सहयोग लिएर काम गर्ने योजना बन्नेछ। आर्थिक क्षेत्रमा सुधारका सङ्केत देखिनेछन्। राजनीति विषयमा चासो बढ्नेछ, तर उपलब्धि भने कम मिल्नेछ। यात्राको सम्भावना पनि देखिन्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। काम गर्ने वातावरण अझै मिलिसक्ने छैन। गलत चिन्तनको शिकार हुने सम्भावना देखिन्छ। अपराह्नबाट समयमा सामान्य सुधार आउनेछ। धार्मिक विश्वास बढ्नेछ। फलदायी यात्राको सम्भावनालाई नकार्न सकिँदैन। पठन पाठनमा भने सुधार आउनेछ। कुनै पनि काम गर्दा आफ्नो इज्जतको ख्याल राखेर गर्नुहोला। अरूको भर नपर्नुहोला। तपाईँ तुला राशि हुनेहरूका लागि।
वृश्चिक राशि, मध्याह्न पूर्व गरेका अधिकांश कामहरू सफल हुनेछन् भने अपराह्नबाट काममा अवरोध आउने देखिन्छ। यात्रामा कठिनाई हुनेछ। आहार विहार नमिल्दा स्वास्थ्यमा समस्या आउनेछ। व्यावसायिक गतिविधि कम हुनेछ। सम्पन्नोन्मुख काम पनि रोकिनेछन्। व्यापार व्यवसायमा गिरावट आउनेछ। जोखिम मोलेर काम नगर्नुहोला तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समस्यासँग खेली खेली कार्य सम्पादन गर्न सकिनेछ। नयाँ कार्य योजना अगाडि बढ्नेछन्। विवादको टुङ्गो लाग्नेछ। व्यापार व्यवसायबाट सामान्य आम्दानी बढ्नेछ। ऋण लगानीमा जोड नदिनुहोला। मित्र चिनेर मात्र व्यवहार गर्नुहोला। उधारो कारोबार गर्दा पछाडि उठाउन गाह्रो हुनेछ। हरेक क्षेत्रमा कूटनैतिक विधि अपनाएर अगाडि बढ्नुहोला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, बिना सोच विचार कुनै पनि काममा हात नहाल्नुहोला। योजनाबद्ध अगाडि बढ्नुपर्ने देखिन्छ। हेलचक्र्याइँ गरेर काम गरेमा नोक्सान बढी हुनेछ। कला साहित्यमा अभिरुचि बढ्नेछ। पठन पाठनमा प्रगति हुनेछ। विरोधीको सक्रियता बढ्ने हुँदा काम गर्दा सजग रहनुहोला। साझेदारी काम नगर्नुहोला। विवादबाट टाढै बस्नुहोला तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, समस्याको पहिचान गरेर मात्रै काम अगाडि बढाउनुहोला। भ्रममा नपरिकन काम गर्नुहोला। व्यवहार बढ्नाले आर्थिक सन्तुलन बिग्रनेछ। आशा गरेका ठाउँबाट सहयोग मिल्ने छैन। व्यापार व्यवसायबाट उचित मुनाफा लिन सकिने छैन। राज्यसँग सम्बन्धित काममा घाटा हुनेछ। भौतिक सुखानुभूति कम हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, कुनै कुराको टुङ्गो लगाउनु छ भने समयमा नै लगाउनुहोला। मध्याह्न पछिको समयले कम साथ दिनेछ। घर परिवारमा समस्या बढ्नेछन्। आफन्तबाट उचित सहयोग पाइने छैन। कार्य शिथिलता बढ्नेछ। व्यापार व्यवसायबाट समुचित लाभ लिन सकिने छैन। पढाइ र सन्तानको विषयलाई लिएर सन्तोष लिन पाइने छैन। लगानी नबढाउनुहोला तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो जस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामीलाई कहाँबाट हेर्नुभयो, जहाँबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। देशभित्र देश बाहिर जहाँ हुनुहुन्छ त्यहीँको कुराको लेखिदिनु होला। अनि कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने सामाजिक सञ्जालमा हाम्रो यो भिडियो सेयर गर्नुहोला। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने दर्शक महानुभाव हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।